यो भाषा दिवसमा म विशेष गरी नेपाली भाषा र यसलाई नेपाली भाषालाई हामी भन्छौँ यो बागमती प्रदेशको नेवाः भाषा र तामाङ भाषा, यो दुईटा भाषालाई बागमती प्रदेश सरकारले 2080 सालमै यसलाई चाहिँ के छ भने यसलाई लागू गर्ने गरी अगाडि बढायो। 81 सालमा ऐन बन्यो र आज 3 वर्षदेखि निरन्तर हामी भाषा दिवस मनाइरहेका छौँ। यो गणतन्त्र, समावेशी लोकतन्त्र र यो सबैको सहभागिता, यो व्यवस्था भनेको समावेशी हो, समानुपातिक हो, प्रतिनिधित्व हो। गणतन्त्र सबैको व्यवस्था हो, सबैको पहिचानलाई स्वीकार्ने व्यवस्था हो। प्रदेश भनेको पहिचान हो। त्यो पहिचान भनेको त्यो भूगोलको, जातको, त्यहाँको अग्राधिकार कसलाई दिने हो। यो गणतन्त्र र सङ्घीय लोकतान्त्रिक व्यवस्थामा मात्रै हरेक भाषाको एउटा चाहिँ के छ भने पहिचानलाई प्राथमिकता दिइन्छ, अग्राधिकार दिइन्छ। अन्य भाषाहरूको संरक्षण गर्ने, अन्य भाषाहरूलाई पनि सम्मान गर्ने, तर यो भाषालाई चाहिँ विशेष गरी यहाँको नेवार समुदायको र तामाङ समुदायको यो दुई भाषा चाहिँ यो बागमती प्रदेशको यो अग्राधिकार पाएको, राज्यको कामकाजमा पनि यो भाषालाई प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भनेर गरिएको भाषा हो। यो भाषा दिवस किन मनाइयो अनि किन अग्राधिकार दियो भन्दाखेरि हाम्रो परम्परा, संस्कृति, हाम्रो पहिचानको जगेडा गर्नु राज्यको जिम्मेवारी हो, दायित्व हो। र त्यो परम्परा र संस्कृति र हाम्रो संस्कारलाई हामीले जगेडा गरेनौँ भने, हामीले पुस्तान्तरण हुँदै हाम्रा चाहिँ भाषा र संस्कृतिलाई हस्तान्तरण गरेनौँ भने मानव सभ्यताको विकास सँगसँगै मान्छेको भाषाको विकास हुँदै गयो। तर भाषाको विकास हुँदै जाँदा आज नेपाली, आम नेपालीले बोल्ने भाषा, यो चाहिँ यो मैले बोलिरहेको भाषा नेपालको आम नेपालीले बोल्ने भाषा हो। तर हाम्रो प्रदेशको अग्राधिकार पाएको भाषा भनेको नेवारी भाषा र चाहिँ के छ भने तामाङ भाषा, यो प्रदेशको विशेष अग्राधिकार पाएको, यसलाई चाहिँ के छ भने पहिचानको रूपमा गणतन्त्रले, सङ्घीयताले, यो तीन तहको सरकारमा प्रदेशले यो पहिचानलाई स्वीकार गरेर यो फेरि भाषा आज हामी मनाइरहेछौँ, यो भाषा दिवस। तर वास्तवमा यो बेलामा त्यो भाषा दिवस मनाउँदै गर्दा आज चाहिँ के छ भने त्यो बेलाको संस्कृति मन्त्री को थियो, मुख्यमन्त्री को थियो भन्ने कुरा हो। मुख्यमन्त्री त्यो बेलामा शालिग्राम जमरकटेल हुनुहुन्थ्यो। तर एउटा बाहुनको छोराले अनि चाहिँ के छ भने भाषालाई अग्राधिकार दिएको कुरा हो। यो को बाहुन, को तामाङ, को नेवार, को चाहिँ के अरे मगर भन्ने विषय हुँदैन। यो गणतन्त्र भनेको चाहिँ वास्तविक जुन जुन जातमा हाम्रो वर्गीकरण भए पनि मानव सभ्यताको विकास सँगसँगै वर्गीकरण भए पनि तर वास्तविक जे हो त्यो धरातलमा उभिएर हामीले राजनीति गर्दा, परम्परा मनाउँदा, संस्कार मनाउँदा, संस्कृति मनाउँदा हामीले एक अर्काकोलाई सम्मान त गरेकै छौँ। तर त्यो गर्दा गर्दै पनि हामीले त्यसलाई, त्यो पहिचानलाई स्वीकार गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ, अस्तित्वलाई स्वीकार गर्नुपर्छ। चाहे त्यो मुख्यमन्त्री को थियो भन्ने कुरा होइन, मुख्यमन्त्री तामाङ हो कि मुख्यमन्त्री नेवार हो कि मुख्यमन्त्री बाहुन हो कि क्षेत्री हो कि भन्ने कुरा होइन। अहिले कार्यान्वयनको प्रक्रियामा जाँदा म क्षेत्री आएको छु, तर अब मैले यो नेवारी भाषा र तामाङ भाषालाई सकेसम्म हामीले स्थानीय तहका 119 पालिकालाई आग्रह गर्न चाहन्छु कि तपाईँहरूले निर्माण गरेको सार्वजनिक चाहिँ टोयलेटहरूमा, सार्वजनिक शौचालयहरूमा त्यहाँ चाहिँ महिला पुरुष लेखेका ठाउँमा अघि आएको कुरा, त्यहाँ पनि नेवार र तामाङ भाषा लेख्दे राम्रो हुन्छ। त्यतातिर तपाईँहरूले पनि त्यसको हामीले बनाएको ऐन कानुनलाई यहाँ चाहिँ दिवस मनाउने, र्याली गर्ने अनि उत्सव मनाउने, बिदा दिने मात्रै होइन, त्यसलाई हाम्रो जीवनशैलीमा, हाम्रो चाहिँ यो चाहिँ के छ भने प्रक्रियामै हामीले त्यसलाई प्रयोग गर्नु पर्यो। प्रयोग गरिएन भने यसले चाहिँ हाम्रो परम्परा र संस्कृति जोगिँदैन। हाम्रो परम्परा र संस्कृति हाम्रा मन्दिर, मठ मन्दिर, हाम्रो चाहिँ के छ नेवार सम्प्रदायको समुदायमा बसेर गुठी बनाउने, एकै ठाउँमा बस्ने, खाने परम्परा छ नि त। त्यस कारणले चाहिँ हाम्रो जात्रा छ, यो परम्परा हो। यो जात्रा गुठी हट्यो भने त हाम्रो नेवारी सम्प्रदायको त्यो पहिचानै हटिगयो नि। त्यस कारण तामाङको जुन ढ्याङ्ग्रो छ, नाच छ, झाँक्री छ, अनि हाम्रो भाषा छ, त्यसपछि हाम्रो चाहिँ के छ भने विभिन्न किसिमको संस्कार अनुसारको घ्यावा छ, विभिन्न अरू अरू हाम्रो पहिचानहरू छ, त्यो अनि हाम्रो गुम्बा छ, अनि हाम्रो नेवार सम्प्रदायको चाहिँ अनि अर्कोको यो चाहिँ हाम्रो चाहिँ के छ भने त्यो चाहिँ के छ भने विभिन्न फल्चाहरू छ। त्यसको हामीले संरक्षण गर्ने राज्यको दायित्व हो। बागमती प्रदेश सरकारले यी सम्पूर्ण कुराको हाम्रो चाहिँ भाषा र संस्कृति र संस्कार परम्परालाई संरक्षण गर्नलाई हामीले गुम्बालाई, फल्चालाई, भाषालाई र त्यो चाहिँ के छ भने हाम्रो चाहिँ विभिन्न प्रदेशको मन्त्रालयमा विभिन्न संस्कृति पर्यटन मन्त्रालय मात्रै होइन, सबै मन्त्रालयले बनाउने भौतिक पूर्वाधारमा अबको दिनमा र बनाइसकेको संरचनामा पनि अब नेवारी भाषा र तामाङ भाषा लेखेर शौचालयदेखि कार्यालयमा अबको दिनमा लेखेर अगाडि बढ्ने आज तपाईँहरूको बिचमा मैले प्रतिबद्धता जाहेर गरेँ। त्यसका लागि आवश्यक त्यो हाम्रो चाहिँ के छ भने परम्परा र संस्कृतिको जगेर्ना गर्न लाग्ने रकमको पनि हामीले त्यसलाई चाहिँ के छ भने बजेटमा व्यवस्था गरेर जानेछौँ। होइन भने के हामीले भाषालाई चाहिँ के छ भने सरकारी कामकाजदेखि लिएर अनि चाहिँ के अरे हाम्रो सार्वजनिक शौचालय, कार्यालय, हाम्रा चाहिँ विभिन्न गतिविधिमा हामीले चाहिँ यदि चाहिँ यो ऐन बनाएर ल्याइसकेपछि त्यसलाई कार्यान्वयनको दिशामा जानुपर्छ कि खारेज गर्नुपर्छ। यदि गर्ने होइन भने यस्तो किसिमले मनाउँदै जाने अनि हामी चाहिँ एक दिन मनाउने, अरू दिन परम्परा र संस्कृतिलाई जगेर्ना गर्ने प्रदेश सरकारले के गतिविधि गर्यो त भनेर तपाईँहरूले भोलि प्रश्न गर्नुहुन्छ। दिवस मनाउनु र यो मनाएपछि बिर्सेर यहाँबाट फर्किनु मात्रै होइन, यसलाई हामीले जीवनशैलीमा, यसलाई हामीले चाहिँ हाम्रो चाहिँ हरेक क्रियाकलापमा र हाम्रो प्राचीन मानव सभ्यताको विकासदेखि हाम्रा विभिन्न भाषा, संस्कृति, लिपि छन् यो बागमती प्रदेशको, त्यो सबैलाई जगेर्ना गरेर एउटा चाहिँ हामीले चाहिँ के छ भने यसको हाम्रो चाहिँ सभ्यतालाई प्राचीन सभ्यतादेखि अहिलेसम्म आउँदै आएकोलाई एउटा बनाएर यसलाई चाहिँ भक्तपुर, ललितपुर, काठमाडौँ यो अहिले बागमती प्रदेशको वास्तवमा हुने भ्यालीको एउटा चाहिँ सभ्यताको प्रारम्भ र सभ्यताको चाहिँ एउटा सहर र यो एउटा चाहिँ यो भएको हुनाले हामीले यहाँ काहीँ न काहीँ एउटा सङ्ग्रहालय जस्तो होइन, तामाङको सङ्ग्रहालय हुन्छ, त्यस्तै गरी चाहिँ हाम्रो नेवारको सबै यो प्रदेशको वास्तवमा भन्ने हो भने अग्राधिकार दिएको तामाङ र नेवार सँगसँगै अरूको पनि पहिचान र अस्तित्वलाई काहीँ न काहीँ एड्रेस गरेर एउटा सङ्ग्रहालय जस्तो यहाँको मगरको होला, यहाँको चेपाङको होला, यहाँको जिरेलको होला, अल्पसङ्ख्यक बोटेको होला, यी सबैको संस्कार र परम्परालाई जगेर्ना गर्नु, राख्नु हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो, कर्तव्य हो। त्यसका लागि आउँदो नीति र कार्यक्रम र बजेटमा व्यवस्था गरेर सङ्ग्रहालय पनि बनाउनेतर्फ यो चाहिँ प्रदेश सरकार अगाडि बढ्नेछ भन्दै तपाईँहरूको यो भाषा दिवसको तेस्रो वर्षको कार्यक्रममा सबैलाई हार्दिक हृदयदेखि शुभकामना व्यक्त गर्दै बागमती प्रदेशको प्रमुखको हैसियतले सबैको चाहिँ के छ भने यो संस्कार परम्परालाई हस्तान्तरण गर्दै पुस्तान्तरण गर्दै आउने पुस्तालाई पनि हामीले हाम्रो संस्कार र परम्परालाई जीवित राख्नको लागि सरकार लागिरहनेछ। त्यसको लागि बजेट कार्यक्रम छुट्याउनेछ, नीतिमा ल्याउनेछ भन्ने तपाईँहरूप्रति आफ्नो भनाइ राख्दै तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। सबैको जय होस्। जोजोलोपा, लासो फ्याफुल्ला, जय नेपाल।
नारायण 16,000 गोपीले भगवान कृष्णचन्द्रलाई पक्रेर जब ल्याएर अनि भन्न लागे भगवान कृष्णचन्द्र, यो गोपी हो, अब के गरौँ भने सारा यो गोकुलमा रहेको दाम्ला र नाम्ला खोजेर यो हेर यशोदाको बालु कृष्ण भन्ने कालालाई पाता फर्काउ भनिकन डोरी लगाएर भगवान कृष्णचन्द्रलाई सारा गोकुलमा रहेको डोरी नाम्ला ल्याएर पाता कस्न लागेका, जति डोरी ल्याए पनि जति दाम्लो ल्याए पनि अनि पाता फर्काउनु भनेर लाग्यो, डोरी र दाम्ला गोकुलको सबै सिद्धियो। नारायण यो प्रभु गाँठो पार्न पुगेन, ए हरे राम गाँठो पार्न पुगेन।